Guys, good morning. अब आज चाहिँ हामी स्याटरडे यसो स्टोर लिभमा बाहिर घुम्नु जाउँ भनेर यसो डोबरतिर मामा घरमा छौँ अहिले हामी चाहिँ चातममा। सो अब हिँड्यौँ है त हामी चाहिँ। यहाँ सबैजना रेडी हुनुभएको छ, मामा पनि यहाँ रेडी भइसक्नु भएको छ।
त्यो M20मा चार्ली क्यारिजवेमा जानुपर्छ ल, बिचको क्यारिजवेमा M20मा।
सो my भाइ
त्यहाँ साइनहरू छ, लेफ्टतिर लोरी जान्छ, ठ्याक्कै बिचको बाटोमा जानुपर्छ है M20मा।
M20मा ए त्यो बिफोर त्यो टनल छिर्नुभन्दा अगाडि होइन कि?
होइन, यहाँ तल जङ्सन 8 पछाडि त्यो लेफ्टतिर नजानु, ठ्याक्कै त्यो बिचको बाटोमा जाने।
ए हजुर, ओके हुन्छ ल माइजू, ल माइजू नि रेडी। हिजो भर्खरै उहाँ चाहिँ 22 वर्ष हुनुभएको, त्यसले गर्दाखेरि यहाँ मामाको रेट हिजो 22 इयर्स। मामा चाहिँ अब उहाँलाई थाहा नै छैन उहाँ कति वर्ष हुनुभयो।
त्योभन्दा कान्छो नि हुन सक्छ।
आनासमा चाहिँ यहाँभित्र बहिनी रेडी, कान्छो पनि हुनसक्छ, 16 पनि हुनसक्छ उहाँ चाहिँ। ल so 3 my brother Yupal, hello, and
Where's the key?
Priyesi पनि यहीँ हुनुहुन्छ। अब हामी चाहिँ ready to go, let's go, let's go.
ल भाइ, पछाडिको खोलिदिनु त। I need to take my shoes.
ओपनै छ त,
Oh, where is my shoes? No, I didn't.
ल चढौँ है त गाडीमा छ्याप्प। Hello hello brother, Yupal brother, what did you do
I just dropped my car.
after long time? ने त्यो झर्छ है, त्यो चाहिँ फेरि जाम्मै झऱ्यो भने।
म निदाउन आँट्दैछु कि किनकि I was taking my shoes.
ल अब हिँड्नु पऱ्यो है त अब चाहिँ। ल let's go guys, see you
हामीले के के स्पोर्ट्समा के के बोक्यौँ? रेडी भएर अघि हिँडिसक्यौँ। हामी चाहिँ डोबर जाँदैछौँ। डोबरको कुन ठाउँ चाहिँ थाहा भएन, मामा माइजूहरूले हेर्नुभएको छ। अहिले चाहिँ मौसम एकदम राम्रो भएको छ, घाम लागेर, अनि फुलहरू एकदम धेरै फुलेको छ। दाजुभाइ गफ गर्दै हाम्रो यात्रा सुरु भइसकेको छ।
after like after long
हामी चाहिँ डोबर जाँदैछौँ।
winter season
डोबरको कुन ठाउँ थाहा भएन, मामा माइजूहरूले अघि हेर्नुभएको छ लोकेसन चाहिँ, अनि उहाँहरूले हामीलाई एड्रेस दिएर उहाँहरू चाहिँ अगाडि गइसक्नु भएको छ।
finally the spring is back.
अनि आज वेदर एकदम लभली डे भएको छ, सनसाइन, अनि फुलहरू कति धेरै फुलेको छ, चेरी ब्लोजमहरू, अनि भर्खर न्यू लिफहरू पलाएर एकदम राम्रो भ्यूहरू छ।
Yeah.
Oh,
You need to put that in your like near to your, yeah.
hello. Oh, this is cool. We're going to Dover Beach right now, and it's a 37-minute drive now. So there's a lot of cherry blossoms for England right now. I don't know why, but it's quite nice because everything's starting to spring to life. But then the traffic is going well, moving at a good pace, which is rare. There are not many potholes as well, so it's quite nice actually, because it's like the sun just beaming down. Then you have like this nice scenery here. But the thing is, the view at the beach is quite nice as well. But it's a really long walk for me. So yeah.
ल हामी डोबर आइपुग्न आँट्यौँ। भाइ चाहिँ निदाउनु भएछ। कस्तो राम्रो घाम लागेको आज। युकेमा घाम लाग्नु भनेको त
देख्यो माथि त्यहाँ टनेल,
ऊ त्यो माथि टनेल हो रे, डाइरेक्ट फ्रान्स पुग्छ अरे यो टनेलदेखि चाहिँ।
त्योबाट होइन हौ,
ए अनि कहाँदेखि भन्नुभएको त?
अर्कै हो क्या, तर त्यो चाहिँ अर्को
ए त्यो चाहिँ अर्को टनेल। फुलै फुल फुलेको छ बाटोतिर पनि, एकदम व्हाइट कलर, पिङ्क कलर, थरी थरीको। ल अब हामी डोबर पुग्न चाहिँ जस्ट 6 मिनट मात्र बाँकी छ, अलमोस्ट नियर। अब let's see कस्तो छ त्यहाँको ठाउँ। मामा र माइजू नोज। अनि मेरो चाहिँ यो डोबर कति टाइम्स भयो आएको?
सेकेन्ड,
मेरो सेकेन्ड टाइम हो क्यारे।
तर अलिक डिफ्रेन्ट ठाउँ हुनसक्छ। दिनेश दाई अहिले हामीसँग आएको
हो, एकचोटि मामा माइजूसँगै आएको, एकचोटि दिनेश दाईहरूसँग गएको, अनि and then this is third time भयो नि त। कति I can C एकदम पहिला पनि आएको त नि हामी,
त्यो त उता फोक्स
डोबरै हो जस्तो लाग्यो त।
बिच गएको थियौँ त्यतिखेर मामा माइजूसँग, एकदम धेरै हावा चलेको थियो त्यतिखेर। Let's see यसपालि के हुन्छ। We gonna enjoy a lot. हामीले बिच देख्न सक्छौँ है, समुद्र। वाउ। ल है, यो चाहिँ के भन्छ यसलाई, कति धेरै चराहरू, क्लिफ हो के हो यो, एकदम एक्स्ट्रा छ है यता चाहिँ, यस्तो देख्दो रहेछ। गाडी अगाडि पुगिसक्नुभयो, उहाँहरूको रेड कार छ। यता त पार्क गर्न पाउँछ पाउँदैन, लेस रहेछ, यहीँ गर्नु रे मान्छेले भन्नुभयो। ल हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। वाउ, कस्तो राम्रो देखेको भ्यू। मामा माइजूहरूले अगाडि पार्क गर्नुभयो, पार्क गर्ने ठाउँ नभएर हामीले चाहिँ पछाडि नै गऱ्यौँ।
Huh?
Your phones might not work.
Yeah.
Yeah, because they'll think you're in France.
दाजुभाइ
Oh, really?
Yeah.
Get up.
Okay.
They'll try and put you on a France Wi.
यो गाह्रो भयो पार्क गर्नु? You Paul, stay away from there, because you might. Yeah. के भएर स्क्र्याच गर्यो?
होइन, अझै उता त
ए च्याप्नु भन्नुभएको? ल अघि तपाईँलाई भनेको थिएँ चिसो हुनेवाला छ भनेर। ल है त, हामी चाहिँ I don't know, मलाई पनि थाहा भएन, मामाले कता यो डोबर भन्नुभयो। अब समवेयर डोबरको ठाउँमा हामी आइपुगेछौँ। एकछिन वाक जाने अनि त्यसपछि आएर अनि त्यसपछि एकछिन यसो खाने यताउता बस्ने भन्ने प्लान छ। ल गीता र मामा चाहिँ त्यहाँ आउँदैछ है slow मोसनमा।
Slow motion
मामाको त्यहाँ
with walk stick.
बुढेसकालको सहारा भनेको नै लट्ठी हो।
पक्का वाकिङ चाहिँ कर आउनु रहेछ है।
मामा बुढो मामा त्यहाँ लौरे मामा आउँदैन हुन्छ है। ल अब मजाको आज वेदर पनि राम्रो छ आफ्टर लङ टाइम।
कस्तो राम्रो भएको जो ब्लू के
ल
ओ घर किन्ने भने यता छ
ठाउँ राम्रै रहेछ
बिक्रीमा,
घर बिक्रीमा। त्यहाँ मान्छे रहेछ। ल है त यहाँ चाहिँ मैले अघि ज्याकेट लाउनु भन्दै थिएँ।
यहाँ बोक्दैछु।
ए ल है त
मेरो चाहिँ घरमा फुल भएर
प्रिपेयर भएर तिम्रो ठिकै छ नि होइन? ल मलाई त जा
Hope you do not have to swim to get your ball.
Beautiful.
वा ठाउँ चाहिँ राम्रो रहेछ है, रमाइलो छ। अब भोलि खेल्नुपर्छ एकछिनमा।
हावा चाहिँ नचल्ने नहुने रहेछ।
यो ठाउँ त यस्तै हो कि अझ एकछिनमा उता नजिक गयो भने चिसो हावा आउँछ एकछिनमा, कोल्ड न कोल्ड। ल आज भोलि पनि खेल्ने प्लान छ है हाम्रो चाहिँ। ल good weather, can see 360 view. 360मा कहाँबाट आयो तिमी पनि?
आउनु है
ल हावा चलेर मार्नु लगाइसक्यो, मार्नु लगाइसक्यो।
मान्छेहरू तर
कपडा के अरे कपाल उडाएर हेरन्छ है। ल
विग लाउनेहरू
उडाइराखेको होइन।
अनि उडाउँछ होला नि, के स्टिक गर्छ होला है।
यो ठाउँ चाहिँ not bad, राम्रो।
घाम लागेको त
घाम पनि लागेकै हो तर चिसो पनि भएकै छ के। अलि रहेको कपाल पनि उडाएर यस्तो तरिका। चिसोले त मार्छ कि क्या हो,
झन् मेरो यहाँ
जता गयो नि मलाई मात्रै देखाउन खोज्छ त्यसले त। फेस ट्र्याक भएछ कि। ल ल युकेको कुल है यो चाहिँ हाम्रो मामाले यता खनेर ल्याउनु भएको अरे पहिला धान रोप्नुको लागि, तर धान रोप्नु छोडिहाल्नु भयो, त्यही भएर समुद्रमै पठाउनु भएको छ यताबाट।
यो त चल्ती छैन होला है।
चाखिहाल न, नुन चाखिहाल न, मलाई त चाख्नु मन लागिहाल्छ। चाख न,
मलाई त समुद्र
चाख न, नुन सक्छ। ए के को सल्टी नआउनु नि, सल्टी नै रहेछ। के को सल्टी नआउनु नि, आम्मामा यो पनि कहाँबाट आएको यस्तो नुनिलो। ल है त, हाम्रो भाइ पल अग्लो भएर हामीमा सबैभन्दा धेरै यहाँ सबै अहिलेको जेनेरेसनै यस्तै छ, टल टल गाइज। ल है त, हामी हिँड्दैछौँ आज हल्का सर्ट हाइकिङ गर्ने अनि आएर केही खाने अनि जाने घर भन्ने प्लान रहेछ आजको चाहिँ।
देख्नु भएको छ
कहाँको?
बखलगैरी खोर हो।
कहाँको हो त्यो?
भर्खर हाम्रो घरको यता उसतिर होला हौ।
मुनिको? हजुर।
त्यस्तै भएको छैन यहाँ पनि,
कस्तो है?
यहाँको चाहिँ सेतो क्या तर।
जीवनको पापाहरू सबै त्यही वरिपरि खेलेर बढी ऊ जग्गा
ल है त, यस्तो छ है, यस्तो छ है। बबको अनुहारै नदेखिने भयो किनभने यसले मलाई ट्र्याक गरिरहेछ क्या। तिमीलाई गऱ्यो भने बल्ल तिमीलाई ट्र्याक गर्छ यसले, या तिमीलाई ट्र्याक गर्यो यसले बल्ल।
बाई।
ल है त, धेरै भ्लग नगरौँ अब एकछिन इन्जोय गरौँ यहाँको भ्यूहरू, शीतल हावा समुद्रको। त्यहाँपछि जाने हो। मामा माइजू चाहिँ अगाडि हुनुहुन्छ, पक्का रोमान्टिक लभ बर्ड। लट्ठी बोकेर मामा चाहिँ गोठालो हिँडे जस्तो देखिरहेछ। लभ बर्ड पक्का। मामा चाहिँ गोठालो हिँडेको क्या लट्ठी बोकेर। मामाले पाल्नु भएको चाहिँ के भन्दाखेरि यहाँ समुद्रमा माछै माछा पाल्नु भएको छ। माछा देखिँदैन होला है तर यहाँ। आम्मा
सेतो माइको वाइटमा तपाईँको साडी त खिच्नुहुन्छ। कस्तो हावा चल्यो क्या तर कस्तो दामी के यहाँ।
कडा छ त भाइ।
म खिच्नु पर्छ क्या यहाँ फोटो राम्रो आउँछ। This is the view. ल मामा माइजू अगाडि हुनुहुन्छ, फोटोग्राफर चाहिँ जे भेटाए पनि फोटो खिचेछ बसेछ। कस्तो राम्रो, आज उज्यालो भएर घाम लागेर हावा पनि छैन। कस्तो राम्रो,
पर्खेर
ल है त, सुरु भयो हाम्रो पिकनिक चाहिँ, ड्राई पिकनिक।
ला
के के छ हौ? सेलरोटी, चटनी, समोसा हाम्रो बहिनीले आज बनाउनु भएको। ल है त,
कस्तो दामी देखेँ।
करले प्याक गरेको।
प्याकिङ बाई कर, प्याकिङ बाई कर।
बुमराङ गरौँ न चियाको नि साँच्ची। लु
यस्तो छ है हाम्रो
एउटा बुमराङ गरौँ। लु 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 छिटो छिटो
युकेमा चाहिँ यस्तो सेलरोटी चिया यस्तो खानुहुन्छ है साइला मामाले चाहिँ।
बिचमा जोइन गरौँ एन्ड then तानौँ ल। त्यो यहाँ मिडल
म त के बुमरेङ गर्नै पर्दैन नि।
1 2 3 गो निकालौँ। Cheers.
Cheers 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 cheers. ल सुरु है त। यस्तो अवस्थामा है हामी चाहिँ अब जोन चाम्लीको गीत सुन्दै खानुपर्ने हुन्छ। यो गीत त मेरो फेभरेट हो क्या फेरि।
हाम्रो टेन्ट चाहिँ यो हो, हामीले खाइ भ्याएर अब एक्टिभिटिज गर्न थालेको। उता चाहिँ बल टोलीहरू भलिबल खेल्दै हुनुहुन्छ, तिन दाजुभाइ कर भाइ अनि बुढा। How is going? Enjoying?
Laza.
No, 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 Kara, no, my hand is not empty.
कस्तो फनी भइरहेको क्या, के हाल्नु? I was confused.
Oh.
बल कता पुग्यो? बिस्तारै हान्नुहोस् न, स्लोली।
हाम्रो चाहिँ सिधा जाने।
कोही कोही चाहिँ यता ढुङ्गा खोज्न गएको छ है। के खोज्नु भएको?
हिरा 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 हेर,
के हो यो?
हिरा हिरा लिएर आएँ।
बच्चा जस्तै। यहाँ चाहिँ ऊ यस्तोहरू पाउँदो रहेछ, यो ग्रिन यस्तोहरू कति धेरै पाउँछ।
गोजीमा हाल त।
मेरो गोजीमा राख्नु पर्ने रे अनि चाहिँ।
ला ल, आजको हाम्रो ड्राई पिकनिक सकियो। अब हामी चाहिँ घर फर्किन लाग्यो। आजको काम केही पनि होइन, यसो दुई चारवटा ढुङ्गा खोज्ने काम गरियो। अब यहाँ प्याकिङ हुँदैछ। के भयो, गाह्रो भयो?
अघि नै
सुरुमै अगाडि राम्रो गर्नुपर्ने थियो होला सायद। ल है त, अब
मैले अघि नै ठिक गरेको थिएँ।
लाग्यो अब घरतिर।
पातलो बनाउनु न।
Bye Paul, did you enjoy?
Hello.
Yeah, I'm tired.
You're tired. Let's go and rest.
No, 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 ध्यान नगरौँ क्या।
ल है, मिलाउनुहोस् है।
अब यो चाहिँ यति गरौँ क्या, यो यति
ल ल ल, अब चाहिँ लाग्नु पर्ने हुन्छ।
छोटो बनायो भने फेरि ठुलो हुन्छ र पस्दैन क्या।
बब ढुङ्गाहरू भेट्यो है युनिकहरू। खै त्यो ढुङ्गाहरू
मेरो ज्याकेटको गोजीमा
लगेर अब त्यसलाई के गर्ने, सजाउनु पर्छ घरमा, सिसामा राखेर न दामी देख्छ, ट्रान्सपेरेन्टवाला।
ट्रान्सप्यारेन्ट।
खतरा। करिब करिब 15 मिनट भइसक्यो होला। Perfect packing, no here and there.
यसो त तल च्याप्छ बिस्तारै गर्नु, बिस्तारै गर्ने त
के हो, फोटो खिचेर खिचेर थाक्यौ? ल
कति धेरै खिचेर मैले
बनिहाल्छ, त्यो बिग्रिहाल्छ।
let's go, let's go, let's go.
यो volleyball.
Where's my wallet and my phone
यो फोहोर
and my phone?
Wallet चाहिँ भुइँमा, अरू सामान चाहिँ लगिरहेको कि मेन Priority चाहिँ
Yeah, my phone. Did we leave anything?
अनि त्यो मैला चाहिँ
सबै सामान किन्ने वालेट चाहिँ भुइँमै।
No, we don't.
उता बिनमा फालिदिउँला नि।
No.
ओ लट्ठी, मामाको लट्ठी यहीँ।
Put it in the bin. No, भाउजूको हातको ठाउँमा।
म त ढुङ्गा मात्रै हेरिरहेको छु त हौ आँखाले।
अलरेडी फेरि एउटा बुहारीले मैला त बोक्दैन यार।
होइन के हुन्न हौ, यहाँ
एउटा के
होइन के हुन्न हौ,
यो मैला त घरै लैजाऊँ होला है।
घरै घर ए फाल्दा नि हुन्छ नि।
यहीँ फाल्दा नि हुन्छ होला नि मान्छे। हुन्छ त यहाँ
हामी फेरि अलिकति संस्कारीमा पऱ्यौँ, घरै लाने फाल्ने त।
घरै
ए हाम्रो गाडी मात्र रहेछ। सक्यो होइन आज हिँड्ने कार्यक्रम। मेरो मात्र अनुहार खिचिरहेको छ यसले।
रमाइलो भयो।
ल
कस्तो अप्ठ्यारो ठाउँमा पार्क गर्नु भयो यार बुवा, हेर्नु त।
यस्तो ठाउँमा पार्क गरेर भएर
निकाल्नु म अनि मात्र चढ्छु, गाह्रो छ नि।
स्लोली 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 ल अब लाग्नुपर्छ।